भयो। दर्शकवृन्द नमस्कार। यति बेला चाहिँ हामी स्याङ्जा जिल्लाको एकदम पर्यटक स्थल बाउनथानमा छौँ र यति बेला हामी तपाईँहरूलाई बाउनथानबाट यो भिडियो तपाईँलाई चाहिँ देखाइरहेका छौँ। प्रत्यक्ष रूपमा तपाईँहरूलाई चाहिँ लाइभ मार्फत तपाईँलाई यो भिडियो देखाइरहेका छौँ र यो बाउनथान आउने स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 9 बाट तपाईँको वालिङ हुँदै भुम्रेबाट तपाईँको चाहिँ बाउनथान आउने बाटो तपाईँलाई हामी देखाइरहेका छौँ र हामी तपाईँलाई थोरै थोरै तपाईँलाई माथिसम्म यो बाटो देखाउने काम गर्छौँ र यो बाटो भनेको एकदम सर्टकट तरिकाले चाहिँ यो बाटो ल्याइएको छ र हाम्रो चाहिँ तपाईँको चाहिँ मिर्दीबाट उताबाट चाहिँ घुमेर आउने बाटो भन्दाखेरि पनि यो बाटो चाहिँ एकदम सजिलो छ। तपाईँको वालिङदेखि भुम्रे हुँदै तपाईँको यो बाटो यताको बाटो तपाईँको चाहिँ बाउनथानमा जोडिएको छ। तर पनि तपाईँले हेर्न सक्नुहुन्छ यो बाटोको अहिलेसम्म कुनै पनि एउटा व्यवस्थापन भएको छैन र आज मिति 2081 साल मक्सिर महिनाको आज 8 गतेको दिन हामी तपाईँलाई चाहिँ यो भिडियो तपाईँहरू सामु चाहिँ प्रत्यक्ष हामी तपाईँलाई चाहिँ सेयर गर्दैछौँ। यो भिडियो तपाईँले चाहिँ कहाँ कहाँबाट हेरिरहनु भएको छ, यो भिडियोलाई तपाईँले चाहिँ पुरा हेर्नुहोला। हामी तपाईँलाई थोरै यो बाटोको अवस्था हामी देखाउन चाहन्छौँ। तपाईँले हेर्न सक्नुहुन्छ यो बाटो तपाईँको चाहिँ वालिङबाट भुम्रे हुँदै तपाईँको सर्टकट तपाईँको बाउनथान आउनको लागि, बाउनथान भनेको यति बेला हाम्रो स्याङ्जा जिल्लाको चाहिँ एकदम रमाइलो ठाउँ, सबै आएर फोटो खिच्ने भिडियो खिच्ने एउटा चाहिँ रमाइलो तरिकाले चाहिँ एउटा चाहिँ बस्ने ठाउँ होइन र एउटा चाहिँ एक हिसाबले भन्ने हो भने चाहिँ एउटा चाहिँ पर्यटक स्थल है। र यहाँ चाहिँ हजारौँ मान्छेहरू चाहिँ यहाँ भिड लगाइरहेको हुन्छ। हामी अहिले यति बेला चाहिँ यो यहाँनिर माथि बाउनथान पर्छ भने हामी थोरै तलनिर छौँ र यो बाटो हिँड्दै गयो भने हामी बाउनथान पुगिन्छ र तपाईँले यो बाटोको अवस्था हेर्न सक्नुहुन्छ र यो बाटोमा कति बजेट लगानी भयो, यो बाटो खन्दा कति बजेट लगानी भयो, तपाईँको बाटोको अवस्था हेर्नुहोस्। यो बाटोलाई चाहिँ अलिकति व्यवस्थित रूपले हाम्रो चाहिँ यस क्षेत्रका जनप्रतिनिधिले यो बाटोलाई चाहिँ साफ गर्नु पर्यो, यो बाटोलाई चाहिँ एउटा चाहिँ सुचारू गर्नु पर्यो भन्ने चाहिँ हाम्रो एउटा चाहिँ उद्देश्य हो है। र यस क्षेत्रका जनप्रतिनिधिले यस ठाउँलाई अलिकति व्यवस्थित गर्नु पर्यो। हामीले चाहिँ यो बाटोलाई हामीले व्यवस्थित गरियो भने भोलि एउटा सर्टकट आउने बाटो हुन्छ, किनभने उताको बाटो भनेको अलिकति हाम्रो घुमाउरो छ र यो बाटो भनेको हाम्रो एकदम सर्टकट बाटो छ। र तपाईँले यो बाटोमा बजेट लगानी गर्नुभयो, बजेट लगाउनु भयो, खन्नुभयो, तर यो बाटोलाई चाहिँ व्यवस्थित गर्न तपाईँले चाहिँ यो बाटोलाई सुचारू गर्न सक्नु भएन। अहिलेसम्म वर्षौँ बित्दा पनि आजसम्म यो बाटोको अवस्था यो छ। र यस क्षेत्रका जनप्रतिनिधिहरूले यो बाटोलाई अलिकति चाहिँ यो बाटोप्रति तपाईँहरूको चाहिँ एउटा चाहिँ ध्यान जाओस् है र त्यो भन्न चाहन्छु। र तपाईँले हेर्न सक्नुहुन्छ, ल हेर्नुहोस् यो बाटो हेर्नुहोस्, यो बाटो आजभन्दा केही वर्ष पहिला खनेको बाटो हो। यसमा पनि बजेट लगानी भएको छ है, यसमा पनि बजेट परेको छ। यो बाटो खनिसकेपछि यसलाई पनि त सुचारू गर्नु पऱ्यो नि त। बाटो खनेर यत्तिकै छोडेर भएन, किनभने यो बाटो भनेको चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ एउटा पर्यटक स्थल गन्तव्यमा जाने एउटा बाटो हो, मेन बाटो हो। अब वास्तवमा भन्यो भने हामीले चाहिँ यसलाई चाहिँ मेन बाटो बनाउन सकियो भने अझै पनि मान्छेहरू चाहिँ यहाँ चाहिँ अब धेरैजना मान्छेहरू यहाँ आउने एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ वातावरण मिल्छ, एउटा सजग तरिकाले। तपाईँको उताको बाटो पनि राम्रो छ, उताको बाटो पिच भएको छ, उताको बाटो पनि नराम्रो छैन भन्न मिल्दैन, तर उताको बाटो पनि राम्रो छ। तर यो बाटो चाहिँ यो बाटोलाई अलिकति हामीले चाहिँ यसमा चाहिँ हामीले बजेट पारेर यो बाटोलाई फेरि पनि एकचोटि चाहिँ साफ गरेर यो बाटोलाई सुचारू गर्न सकियो भने अझै पनि पर्यटकहरूको चाहिँ धेरै चाहिँ यहाँ चाहिँ के अरे पर्यटकहरू चाहिँ आउने, यहाँ चाहिँ फोटो खिच्न आउने, तपाईँको चाहिँ यहाँ अब नाचगानदेखि लिएर तपाईँको चाहिँ चाडपर्वमा यताउति रमाइलो कार्यक्रम पनि यहाँ चाहिँ अब बेला बेलामा भइरहेको हुन्छ, भिडियो सुटिङहरू पनि यहाँ भइरहेको हुन्छ। यो भनेको यति बेला चाहिँ हामी स्याङ्जा जिल्लाको सबैभन्दा रमाइलो ठाउँ बाउनथान, जुन चाहिँ वालिङ नगरपालिकाभित्र पर्दछ। त्यस्तै गरेर हाम्रो स्याङ्जा जिल्लामा धेरै ठाउँहरू छन्, भालुपाहाडदेखि लिएर अरू ठाउँहरू पनि छन्। अरू ठाउँमा पनि हामी कुनै दिन जाउँला, उहाँको भिडियो पनि हामी तपाईँहरू सामु चाहिँ राख्ने कोसिस गर्नेछौँ। र आज हामीले यति मात्रै भन्न चाहे, आजको हाम्रो चाहिँ विशेष विषयवस्तु के हो भन्दाखेरि यो बाटोलाई सुचारू गरिदिनु पर्यो। यो बाटोलाई सुचारू गरिदिनु भयो भने यहाँ आउने दर्शक, यहाँ आउने पर्यटकहरूलाई पनि यो बाटो उहाँले चाहिँ युज गर्न सक्नुहुन्छ, हामीले युज गर्न सकिन्छ, हामी सबैलाई सजिलो हुन्छ है। र यो बाटो कि त पहिला नखन्नु पर्थ्यो होइन, यो बाटो के को लागि खनियो? यो बाटो खनेको उद्देश्य त मेन कुरा चाहिँ हाम्रो बाउनथान आउनको लागि। हामीले तपाईँलाई मैले औँलाले देखाइरहेको छु, यो पारी यो माथिपट्टि पोल छ नि, त्यहाँनिर बाउनथान छ। बाउनथानभन्दा हामी यतापट्टि छौँ है, बाउनथानभन्दा ट्याक्कै मुनिपट्टि यतापट्टि छौँ हामी है। र थोरै थोरै यो बाटो देखाउनुहोस् त, यो बाटोको अवस्था देखाउनु। ए ल हेर्नुहोस्, यो बाटोमा मान्छे हिँड्न सकिँदैन। अब हामीले चाहिँ अब गाडी स्कुटी हो उहाँ तल राखेर आएका छौँ, उहाँ तल राखेका छौँ। तपाईँले यो बाटोको अवस्था, यहाँ बाटोमा यो बाटोमा अब मान्छे पनि हिँड्न अवस्था गाह्रो छ भनेपछि अब साधनको त कुरै नगरौँ। त्यस कारणले आजको हाम्रो मेन विशेष र हाम्रो चाहिँ तपाईँको यस क्षेत्रका जनप्रतिनिधिहरूलाई यो बाटो बजेट लगानी गरेर बजेट पारेर यो बाटो साफ गरिदिनु पर्यो र साफ गरेर यो बाटोलाई चाहिँ फेरि पुनः सुचारू गर्नु पर्यो भन्ने नाराका साथ हामी तपाईँहरूसामु उपस्थित भएका छौँ। र यो भिडियोलाई स्याङ्जावासीहरूले तपाईँले कहाँ कहाँबाट हेरिरहनु भएको छ सबैजनाले यसलाई सक्दो सेयर गरेर एउटा चाहिँ सबै जनप्रतिनिधिहरूप्रति एउटा ध्यान आकर्षण गराइदिनु हुन सम्पूर्ण हाम्रा स्याङ्जावासी लगायत अरू सबैवासीहरूलाई चाहिँ म चाहिँ एकदम विनम्र अनुरोध गर्दछु। र यो बाटोको अवस्था बिताउँछ। ल हेर्नुहोस्, तपाईँलाई हामी पारी देखाएका छौँ। अब यही बाटो हो है। ल हेर्नुहोस् है, हामी तपाईँलाई यो देखाइरहेका छौँ। यो पारीको वडा नम्बर कति हो?
यो वडा नम्बर 14।
पारीको चाहिँ वडा नम्बर 14 भयो र यो हाम्रो चाहिँ वडा नम्बर 9 भयो है। र वडा नम्बर 14मा ल हेर्नुहोस् बाटो कस्तो र गाडी हिँडिरहेको छ, हामी तपाईँलाई देखाइरहेको छौँ। मैले औँलाले देखाइरहेको छु। उहाँ पारी हेर्नुहोस्, अब सेम बाटो हो। ल हेर्नुहोस् पारी अब बाटो खनेर पारी सुचारू भयो, गाडीहरू हिँडिरहेको छ। त्यस्तै गरेर यो बाउनथान आउनको लागि जुन हामीले चाहिँ यो सडक खनियो यसलाई फेरि पुनः सुचारू गर्नु पर्यो भन्ने चाहिँ हाम्रो चाहिँ एउटा माग हो। हामी सबै स्याङ्जावासीको यो माग हो। यो तपाईँले चाहिँ बुझिदिनु पर्यो राम्रोसँग है। ल